परराष्ट्र मन्त्री आरजु राणा देउबा जेनजीका युवाहरूको आक्रमणमा परे पनि उनले नेतृत्व गरेको यसअघिको मन्त्रालय परराष्ट्र मन्त्रालय भने अहिले केही भएको छैन, यो भने सुरक्षित रहेको छ।
नेपाल भन्ने देश चाहिँ युवाले नै चलाउनुपर्छ, किनभने धेरै भइसक्यो यिनीहरूको, होइन? नेताहरू घरमा हेर्नुहोस् न, यस्तो यस्तो धनहरू राखेपछि अब नेपालको विकास चाहिँ कसरी हुन्छ त?
पूर्व गृहमन्त्री रमेश लेखक जोगिए पनि मन्त्रालय भने जोगिने अवस्था छैन। मन्त्रालय ध्वस्त भएको छ। सबैभन्दा बढी छेद विच्छेद हुने अवस्था रहेको मन्त्रालय यो गृह मन्त्रालय। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यो थियो र प्रधानमन्त्री तथा मन्त्री परिषदको मुख्य कार्यालय जहाँ अहिले केही बचेका सामानहरू र केही बाँकी रहेका सामानहरूको अहिले त्यो रेस्क्यु भइरहेको छ र त्यो निकालिने अवस्था भइरहेको छ। र यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुरानो नयाँ अहिले गृह मन्त्रालयमा बनाइएको छ। यो दृश्य देखाइदिउँ। प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीको आगमन भइरहेको छ। उहाँ पार्टी यो नयाँ कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिर निस्कँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो सङ्घीय संसद सचिवालयको दृश्य हो। सङ्घीय संसद सचिवालयभित्रको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सवारी साधन, यी धेरै सवारी साधन जलेका छन्। बाइकहरू यहाँ पार्किङ गरिएका थिए, मोटरसाइकलहरू पार्किङ गरिएका थिए, सबै ध्वस्त हुने अवस्था छ।
यो एउटा चाहिँ दुःख लाग्दो कुरो हो, होइन? हाम्रो जेन्जीको एउटा आन्दोलन चाहिँ साह्रै राम्रो लागेको छ, राम्रो कुरो पनि हो यो, नराम्रो चाहिँ होइन, धेरै राम्रो भएको छ। एउटा यो के भन्छ हाम्रो यो पुस्तौँदेखि चलिआएको जुन यिनीहरू साम्राज्य थियो नि, त्यसलाई चाहिँ ध्वस्तै गरेको छ, राम्रो कुरो हो। तर यस्तो कुराहरू चाहिँ हाम्रो एउटा भौतिक कुराहरू हो, होइन? एउटा चाहिँ भनौँ न एउटा हाम्रो सदियौँदेखि बसेको एउटा प्राचीन कुराहरू चाहिँ ध्वस्त गर्न, ऐतिहासिक कुराहरू चाहिँ ध्वस्त गर्न नहुने भन्ने मेरो।
ऐतिहास बोकेको होइन। दर्शक पनि यो हेर्नुहोस्, यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहिर रहेको कम्प्युटरका सिपियुहरू हुन्। यी सिपियु, प्रिन्टर र यतापट्टि कागजातहरू सबै ध्वस्त भएका छन्, सबै जलेका छन्। यहाँ नेपालको राष्ट्रिय झन्डा सूर्य चन्द्र अङ्कित झन्डा भने अहिले पनि फरफराइरहेको छ। नेपालीको शान, हामी सबैको एउटा सम्मान, राष्ट्रिय झन्डा अहिले पनि फहराइरहेको छ। यद्यपि तल भवन भने भत्किएर छिया छिया भएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना सहित प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीले आज पदभार ग्रहण गरिसके पछाडि अब सिंहदरबारको अवस्था अहिले जर्जर अवस्था छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। साँच्चै यो दृश्य देखाइरहँदा मन रुन्छ, भकानिन्छ। आज 5-6 दिनको अवस्था भएको छ। जेन्जीका नाममा जसरी जेन्जी पुस्ताले भ्रष्टाचार विरोधी अभियान भनेर अभियान सञ्चालन गर्यो, तर अब यहाँ आएर यो भवनले भ्रष्टाचार गरेको कहाँबाट देखियो अथवा सिंहदरबारभित्र त्यो अवस्था कहाँबाट आयो? हो, पक्कै पनि कोही भ्रष्ट नेताहरू भ्रष्टमा डुबेका अवस्थामा त्यो अवस्था थियो, त्यो आक्रोश थियो, त्यो प्रकारको विद्रोह चेत थियो। तर अहिले प्रशासनिक निकाय जसरी यसरी जलेको अवस्थामा छ, यो भर्खर भर्खर पुनर्निर्माण हुँदै गरेको थियो। भूकम्प पछाडि थिलथिलो बनेको यी संरचनाहरू थिलथिला बनिरहेका थिए। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य अहिले पनि साँच्चै जर्जर अवस्थाको दृश्य छ, अहिले पनि भत्किने अवस्था छ। र यो बन्दै गरेको यो भवनमा जसरी आगजनी गरियो, आगो लगाइयो, आगो लगाइसके पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपालको राष्ट्रिय झन्डा सूर्य चन्द्र अङ्कित झन्डा भने अहिले पनि फरफराइरहेको छ। नेपालीको शान, हामी सबैको एउटा सम्मान, राष्ट्रिय झन्डा अहिले पनि फहराइरहेको छ। यद्यपि तल भवन भने भत्किएर छिया छिया भएको छ, आगलागी भएर यो अवस्था जर्जर अवस्था बनेको छ। यो ठ्याक्कै मूल गेटबाट अगाडि पहिलो देखिने यो भवन, यो दृश्य अहिले भने यो जुन अवस्थामा जेन्जीको प्रदर्शन अगाडि देखिने दृश्य र यस पछाडिको यो देखिएको दृश्यले साँच्चै यो सबैको ध्यान यति बेला यहाँ तानिरहेको छ। अहिले देशका विभिन्न कुना कप्चामा रहेका नेता नेतृत्व जुन जुन व्यक्ति हुनुहुन्छ उहाँहरूका घरहरू जलेका अवस्थामा छन्। यद्यपि यो प्रशासनिक निकाय र अहिले केही चहल पहल यहाँ बढ्दैछ। कर्मचारीहरू आज फर्किएका छन् र सिंहदरबारभित्र अहिले पछिल्लो समयको चहल पहल बढिरहेको छ। यो मूल यो भवन, यो मुख्य गेटबाट, मूल गेटबाट पहिलो देखिने यो भवनको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र सँगसँगै हामी सिंहदरबार वरिपरि कुन कुन मन्त्रालयमा कति क्षति भएको छ हामी यो पनि देखाइरहेका छौँ। र सेना पनि अहिले पनि नेपाली सेना, नेपाली आर्मीले यसलाई संरक्षण गरिरहेको अवस्थामा अहिले पनि यहाँ भत्किने अवस्था रहेको छ भनेर पनि उहाँले भन्नु भएको छ। छेउछाउ नआउनुहोस्, नजिक नआउनुहोस् भनेर पनि उहाँले भन्नु भएको छ र अहिले पनि नजिक जाने अवस्था छैन, अहिले पनि भत्किरहेका छन्। हेर्नुहोस्, अहिले पनि ड्याङ ड्याङ त्यो आवाज आइरहेको छ र विभिन्न भित्रका सामानहरू र भित्रको अवस्था अहिले पनि यो जर्जर अवस्था देखिन्छ। यो भत्किने अवस्था, अहिले पनि टुट्ने अवस्था आइरहेको छ र नजिक जान पनि डर लाग्ने अवस्था अहिले पनि देखा परिरहेको छ, सिर्जना भइरहेको छ। र यो दृश्य हेर्नुहोस्, यो केही पनि बाँकी छैन, कहीँ पनि बाँकी छैन। र सेतो पेन्टसहितको यो सिंहदरबारभित्रको महत्त्वपूर्ण संरचना यसरी जलेर यस्तो अवस्थामा पुगेको छ। सँगसँगै अन्य मन्त्रालयका विभिन्न सवारी साधनहरू, गाडीहरू पनि अहिले पनि जलेर पूर्ण रूपमा ध्वस्त हुने अवस्था रहेको छ। यहाँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालयमा रहेका मन्त्रालय सँगसँगै मन्त्रालय वरपर भएका सवारी साधनहरू पनि जलेर ध्वस्त भएका छन्। हामी यो दृश्य, सिंहदरबारभित्रको दृश्य तपाईँलाई देखाइरहेका छौँ र अब यो पुनर्निर्माणको काम गर्नुपर्ने बेला भएको छ। 6 महिनाको म्यान्डेटसहित सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा अहिले नयाँ अन्तरिम सरकार गठन भएको छ, मन्त्रीमण्डल गठन हुने प्रक्रियामा छ, मन्त्रीमण्डल बन्दैछ। तर यी भवनहरू जीर्ण रहेका, यी आगलागी भएका, ध्वस्त भएका अब संरचनाहरू बनाउनु पर्ने बेला भएको छ। यो सवारीको सिंहदरबारभित्रको सवारीको अवस्था, सवारी साधनको अवस्था, यो गाडी यस्तो अवस्थामा रहेका छन्। यो एउटा मात्रै होइन, यहाँ दर्जनौँ यस्ता गाडीहरू अहिले पनि यो यसरी आगलागी भएर ध्वस्त भएको अवस्था देखिन्छ। र यो पछाडिको दृश्य हो, हेर्नुहोस्, यहाँ सजी सजावटसहित बनाइएको थियो, पुनर्निर्माण हुँदै गरेको थियो। भूकम्प 2072 सालको भूकम्प पछाडि जसरी भौतिक संरचनामाथि क्षति छेदविच्छेद भएको थियो, छेदविच्छेद भइसके पछाडि जुन अवस्थाको पुनर्निर्माणको काम चलिरहेको थियो त्यो बन्न नपाउँदै फेरि यस्तो अवस्था रहेको छ। यी सवारी साधन हेर्नुहोस्, यी मोटरसाइकलहरू, यी गाडीहरू हेर्नुहोस्, यी मोटरसाइकलका पाट पूर्जा पनि नचिनिने अवस्था भएको छ। र अहिले पनि त्यहाँ एउटा कुर्सी, भित्र भएका कुर्सीहरू पनि कतिपय जलेर सबै सामानहरू नष्ट भइसकेका छन्। महत्त्वपूर्ण महँगा संरचनाहरू, एसीहरू पनि जलेर नष्ट भइसकेको अवस्था छ। यो दृश्य हामी देखाइरहेका छौँ। साँच्चै यो दृश्यले आज मन रुवाइरहेको छ, हरेक नेपालीको ध्यान यसतर्फ तानिरहेको छ, सबैको ध्यान यसतर्फ तानिरहेको छ। यो दृश्य हामी देखाइरहेका छौँ। र जेनजी को माग भनेको भ्रष्टाचार विरोध अभियान थियो र पछिल्लो समय सोसल मिडियामाथि जसरी ब्यान्ड लगाइएको थियो, ब्यान्ड लगाइसके पछाडि त्यसलाई युवाको आवाज दबाउनु हुँदैन र यो लोकतान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा जनताको बोल्न पाउने अधिकार राख्नुपर्छ भनेर जसरी आवाज उठिरहेको थियो, तर त्यसैमाथि कुण्ठित भइरहँदा त्यो आक्रोश थियो। यसरी सिंहदरबार जलाउने, सिंहदरबारका महत्त्वपूर्ण संरचना जलाउने त्यो अवस्था थिएन। युवाहरूले त्यो चाहेका थिएनन्, युवाहरूको त्यो माग पनि थिएन। तर त्यो माग नहुँदा पनि यो अवस्था रह्यो। यो कसले गर्यो? यो भोलि छानबिनको दायरामा आउला, तर पनि यो देशको महत्त्वपूर्ण प्रशासनिक निकायमाथि जुन प्रकारको यो अवस्था रहेको छ, हामी यो यस्तो अवस्था देखाइरहेका छौँ। अब लगभग यो 8-10 वर्ष फेरि पुनर्निर्माणको कार्यमा यसरी नै पुनर्निर्माण गर्नुपर्ने अवस्था रहन्छ। 2072को भूकम्पले देशका महत्त्वपूर्ण संरचनाहरू ध्वस्त बनाइसके पछाडि पुनर्निर्माणमा नेपाली सेना अझ महत्त्वपूर्ण भूमिका अहिले हेर्दा त्यो देखिन्छ। उहाँहरू पनि खटिनु भएको थियो र अहिले जसरी देश अब लयमा फर्किने अवस्था रहेको छ र फर्किने अवस्था भइरहँदा यो सिंहदरबारमा आज भने केही चहल पहल यो देखा परिरहेको छ। र विभिन्न मन्त्रालयहरूमाथि, अर्थ मन्त्रालय, गृह मन्त्रालय, शिक्षा विज्ञान मन्त्रालय, ऊर्जा मन्त्रालयमा जसरी आगजनीले ध्वस्त भएका छन्, यी कागजपत्र, कागजातहरू, महत्त्वपूर्ण कागजातहरू पनि यसरी च्यातिएर फालिएको छ, जलाइएको छ। अब डकुमेन्टका कुराहरू पनि बाहिर आइरहेका छन्, डकुमेन्टहरू, विभिन्न डकुमेन्टहरू। यो त देशको महत्त्वपूर्ण प्रमुख प्रशासनिक निकाय भएका कारणले पनि यहाँ महत्त्वपूर्ण संरचनाहरू, महत्त्वपूर्ण कागजपत्रहरू पनि यहाँ रहेका थिए र ती पनि जल्ने अवस्था रहेको छ। र त्यसको लागि डेटाहरू पनि अब त्यो खोजी तलासी गर्नुपर्ने बेला भएको छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यालय पनि यो अछुतो रहेको छैन, प्रधानमन्त्रीको कार्यालय बस्न सक्ने अवस्था छैन। त्यसै भएर सुशीला कार्की आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई नयाँ गृह मन्त्रालयको भवनमा उहाँले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। यी सवारी साधन हेर्नुहोस्, टाढाबाट हेर्नुहोस्, यो संसद सचिवालयको बढी अलि चहल पहल, किनभने संसदमा संसदीय गतिविधि अगाडि बढाउनका लागि महत्त्वपूर्ण रूपमा संसद सचिवालयले काम गर्छ। ती सवारी साधन अझ बढी चाहिन्छन्, ती सबै जलेर ध्वस्त हुने अवस्था रहेको छ, सबै नष्ट हुने अवस्था रहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ, यो प्रधानमन्त्री कार्यालय हो, सिंहदरबार वरपरको आजको दृश्य, जो आज जेनजीको प्रदर्शन पछाडि 23 र 24 गतेको प्रदर्शन पछाडि र जुन प्रकारको गतिविधि भयो त्यस पछाडि यो सिंहदरबार सबैको ध्यानमा यति बेला परिरहेको छ। सवारी साधनहरू हेर्नुहोस्, पार्किङ गरिएका सवारी साधनहरू सबै ध्वस्त हुने अवस्था रहेको छ र यो अवस्था रहेको छ। अब यी सवारी साधनहरू लाखौँ पर्ने, करोडौँ पर्ने यी सवारी साधनहरू यस्तो भएको छ। प्रधानमन्त्री कार्यालय अगाडि यो यसरी पार्किङ गरिएर राखिएको थियो, यो हेर्नुहोस् टाढा। र अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यो थियो र प्रधानमन्त्री तथा मन्त्री परिषदको मुख्य कार्यालय जहाँ अहिले केही बचेका सामानहरू र केही बाँकी रहेका सामानहरूको अहिले त्यो रेस्क्यु भइरहेको छ र त्यो निकालिने अवस्था भइरहेको छ। र यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुरानो नयाँ अहिले गृह मन्त्रालयमा बनाइएको छ। यो दृश्य देखाइदिउँ। यो दृश्य अहिले अब त्यहाँ बचेका केही सामानहरू निकालिँदैछ। अब त्यहाँ बस्ने अवस्था त केही पनि रहेको छैन। यद्यपि यो केही आधा भाग मात्रै आगलागी भएका कारणले केही महत्त्वपूर्ण बाँकी रहेका सामग्रीहरू जस्तो महत्त्वपूर्ण कागजातहरू, यसै गरी अहिले पनि टेबल कुर्सीहरू लगायतका केही सामानहरू थोर बहुत भए पनि बाँच्ने अवस्था रहेको र ती आगलागीबाट बसेको अवस्थामा ती निकाल्ने कार्य पनि चलिरहेको छ, उहाँहरू निकालिरहनु भएको छ। यो बाहिरको दृश्य हेर्दा त साँच्चै यो एकदम गाह्रो पर्ने अवस्थाको, यो हेर्नै नसकिने अवस्थाको यो दृश्य देखिन्छ। पार्किङमा राखिएका थिए यहाँ सयौँ गाडीहरू, हेर्नु सयौँ गाडीहरू सिंहदरबारभित्र सयौँ गाडीहरू यसरी जलेर ध्वस्त भएका छन् र जलेर यी गाडीहरू सबै तहस नहस भएका छन्। केही पनि काम नलाग्ने अवस्था छ, केही पनि काम लाग्ने अवस्था छैन। यो प्रधानमन्त्री कार्यालय बाहिरको यी साना संरचना, टहरा भएका संरचना पनि ध्वस्त भएका छन् र बाँकी रहेका यी गाडीहरू पनि फुटाइएर यी सम्भवतः बचेका छन् यी आगलागी हुनबाट, तर फुटेर यी आधा भाग आगलागी भएको छ, आधा भागमा यो तोडफोड गरेर सबै तोडफोड गरिएको अवस्था छ। यो हेर्नुहोस्, यी प्रधानमन्त्री कार्यालय बाहिर रहेका पार्किङमा रहेका सवारी साधनहरू हुन्। सहसचिवज्यूको सवारी मात्रै भन्नुभएको छ, यो सम्भवतः सहसचिवज्यू नेपाल सरकारका सहसचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहनुभएका सहसचिवका सवारी साधन हुन् जो यसरी ती पनि तोडफोड गरिएको छ। ती केही बस्ने अवस्था, थोरै बहुत बस्ने अवस्था पनि रहेको छ। हजुरहरू यहीँ को हुनुहुन्छ?
होइन, हामी यसो अवलोकन भ्रमण गर्न आएको, हेरौँ भनेर
के भन्नुहुन्छ अब यो पाउँदा त यो एकदम हेर्दै
होइन। यो त यो एउटा चाहिँ दुःख लाग्दो कुरो हो होइन। हाम्रो जेन्जीको एउटा आन्दोलन चाहिँ साह्रै राम्रो लागेको छ, राम्रो कुरो पनि हो यो, नराम्रो चाहिँ होइन, धेरै राम्रो भएको छ। एउटा यो के भन्छ हाम्रो यो पुस्तौँदेखि चलिआएको जुन यिनीहरू साम्राज्य थियो नि, त्यसलाई चाहिँ ध्वस्तै गरेको छ, राम्रो कुरो हो। तर यस्तो कुराहरू चाहिँ हाम्रो एउटा भौतिक कुराहरू हो होइन। एउटा चाहिँ भनौँ न एउटा हाम्रो सदियौँदेखि बसेको एउटा प्राचीन कुराहरू चाहिँ ध्वस्त गर्न, ऐतिहासिक कुराहरू चाहिँ ध्वस्त गर्न नहुने भन्ने मेरो ऊ हो।
ऐतिहास बोकेको होइन।
तर अब आन्दोलन यस्तो उसको द्वन्द्वको क्रममा त छुटपुट त भइहाल्छ हुन त, तर यस्तो मुख्य मुख्य कुराहरू चाहिँ जोगाइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो
अब के भन्नुहुन्छ युवा पुस्तालाई, जसरी प्रधानमन्त्री सुशीला कार्की आउनु भएको छ, उहाँले आज मात्रै प्रधानमन्त्री कार्यालय बाहिर छौँ हामी, ठ्याक्कै अर्को कार्यालय बनाउनु पर्ने अवस्था छ, त्यही पदभार ग्रहण गर्नु भएको छ, के भन्नुहुन्छ?
यस्तो। उहाँले सर्वप्रथम त बधाई होइन, बधाई तथा शुभकामना। मलाई लाग्छ उहाँले राम्रै गर्नुहुन्छ, किनभने युवा पुस्ताको हो यो चाहिँ जसरी हुन्छ युवा पुस्ताले नै चलाउनुपर्छ भन्ने चाहिँ सबैको मान्यता हो। हुन त हामी पनि अब यो त बुढै हो होइन, मानिलिउँ न हामी एजेडै हो, तैपनि अब नेपाल भन्ने देश चाहिँ युवाले नै चलाउनुपर्छ, किनभने धेरै भइसक्यो यिनीहरूको। देख्नु पनि हजुरहरूले धेरै ठाउँमा भनौँ, यहाँ पनि गर्नुभयो, अब उतातिर अब हाम्रो नेताहरूको घर हेर्नु पनि जानुभयो होला होइन, नेताहरूको घरमा हेर्नुहोस् न, यस्तो यस्तो धनहरू राखेपछि अब नेपालको विकास चाहिँ कसरी हुन्छ त होइन हजुर। अब इन्टरभ्यूमा मैले देखाएको छु अस्ति हाम्रो उसले के भन्छ त्यो नाम आएन मलाई, त्यो टेलिभिजनको हाम्रो आरजु देवज्यूले चाहिँ के भन्नुभएको थियो भने, अब उहाँले सिधै सोध्नु भएको छ हो, अनि तपाईँले त चाहिँ क्यासहरू भनौँ न यस्तो चाहिँ राखेको छ अरे त घरमा चाहिँ, मतलब लुकाएर मतलब थन्काएर भन्छ नि, कसरी राख्छ, अहिले त ब्याङ्कको एटिएमहरू हुन्छ यताउति भन्नुभएको छ कि, मतलब त्यो समय तर रहेछ नि त होइन हजुर।
हिमालयन टेलिभिजनमा
यस्तो यस्तै हो सर, अब के गर्ने, अब देशको स्थिति अब चाहिँ सुध्रिन्छ कि हुन्छ कि भन्ने छ। तैपनि हाम्रो जेन्सी भाइहरूलाई चाहिँ म युवाहरूले चाहिँ के भन्न चाहन्छु भने अझै पनि द्वन्द्व नगरौँ। अब उहाँहरूले जसरी हुन्छ यो यत्रोसम्म त गर्नुभयो नि त, 2 दिनमा तपाईँको यस्तो कायापलट गरेको हो, तर प्रधानमन्त्री नियुक्ति गर्न 5 दिन लाग्यो, अब मन्त्री परिषद गठन भएको छैन अहिलेसम्म होइन। त्यो छिटो होस् होइन, एकदम शुभकामना,
अब तीव्रता पाउनुपर्छ, अब कामले, अब सकारात्मक काम, नयाँ नेपालको परिकल्पना अगाडि बढ्नुपर्छ।
एकदम एकदम नयाँ नेपालको परिकल्पना चाहिँ जसरी भनेको थियो हाम्रो नेताज्यूहरूले, उहाँहरूले गर्न नसकेपछि हाम्रो युवाहरूले चाहिँ गर्छ भन्ने मलाई चाहिँ लाग्छ।
लाग्छ र हामीहरू सहयोग दिनुपर्छ, हजुरहरू मिडियाहरूले पनि साथ दिनुपर्छ, किनभने मिडियाले एकदम 100% सहयोग एकदम।
युवाहरू गर्छ, तपाईँहरू सहयोग गर्न तयार हो तपाईँहरू?
म त पहिलेदेखि नै सहयोग हो। अब मेरो बुवा 85-86 वर्षको बुवा हो होइन, हेर्छु भनेर अहिले मैले रिक्वेस्ट गरेर हेर्न लिएर आएको, तैपनि उहाँको समेत सपोर्ट छ, 100% सपोर्ट छ।
ए, उहाँको पनि सपोर्ट छ।
अहिले 86 वर्ष मेरो बुवा एकदम हेर्नु छ उहाँले।
86 वर्षको पुग्नुभयो, उहाँलाई पनि परिवर्तन हेर्नु छ, परिवर्तन
हजुर, त्यही भएर मैले रिक्वेस्ट गरेँ, गेटबाट म छिरेको, छिर्नु पनि दिएको थिएन होइन। मेरो बुवा हुनुहुन्छ, म पनि एउटा उहाँलाई देखाइदिनु पऱ्यो, जाउँ न दिनुहोस् न भनेपछि रिक्वेस्ट ल जानुहोस् भनेर उहाँले छिर्न दिनुभयो होइन। आएँ, तर भित्रको अवस्था हेर्दा चाहिँ अलिक दुःख लाग्दै हो होइन, धेरै दुःखदायी छ नि त।
दुःखदायी छ। हजुर,
तैपनि दुःखदायी मात्र भएर भएन नि, अब आशामा बदल्यौँ, गरौँ, सबै युवाहरूलाई हाम्रो साथ छ, यसमा दुई मात्रै छैन, तर गरौँ।
अब आशामा बदल्नु पर्ने भएको छ।
र एकअर्कामा अस्ति अब एक दुईजना अब भाइहरूले यताउति भनौँ न, हुन त हुन्छ नै त्यस्तो होइन, मनमोटो यताउति हुन्छ, तर त्यसरी नजाउँ। नयाँ नेपालको परिकल्पना गरेको छ, हामी त्यसरी बनाएर जाउँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिरको दृश्य हो। यो जलेर जसरी यसरी यो आधा भाग जलेर यो ध्वस्त हुने अवस्था रहेको छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिरको दृश्य हामी देखाइरहेका छौँ। बाहिर रहेका सवारी साधन जलेर ध्वस्त भएका छन् र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नै यसरी जल्ने अवस्था रहेको छ। केही बचेका सामानहरू अहिले त्यसलाई बाहिर लैजाने अवस्था रहेको छ र ती बाहिर निकालिने अवस्था पनि यति बेला देखिरहेको छ। नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अहिलेका नवनियुक्त प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूले पदभार ग्रहण गरिसक्नु भएको छ। तर पुरानो प्रधानमन्त्री कार्यालय जो सिंहदरबार भित्रै रहेको थियो, अब यसलाई पुरानो भन्नुपर्ने बेला भइसकेको छ। यो जलेर यस्तो अवस्थामा छ। बाहिर कुनै पनि सवारी साधन बाँकी छैनन्, बाहिर कुनै पनि संरचनाहरू बाँकी रहेका अवस्था छैनन्। केही फुलहरू फुलेका छन्, फुल्ने क्रममा छन्, फुलहरू बाहेक यहाँको यो हरियालीमय अवस्था बाहेक अन्य संरचना भने सबै जलेर ध्वस्त भएको अवस्था छ। दर्शकबिन, यो हेर्नुहोस्, यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहिर रहेको कम्प्युटरका सिपियुहरू हुन्। यी सिपियु, प्रिन्टर र यतापट्टि कागजातहरू सबै ध्वस्त भएका छन्, सबै जलेका छन्। यहाँ केही कागजातहरू बाँकी छन्, यो हेर्न सक्छौँ। यहाँ यो सिफारिस गरिएका रहेछन्, पुनरावेदन, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, सिंहदरबार, यी बाँकी रहेका छन्। यी काम लाग्ने भए राख्नुपर्छ, यी काम लाग्ने अवस्था यद्यपि छैन। यो दृश्य हामी देखाइरहेका छौँ। हेर्नुहोस्, यो सिपियुहरू हुन्, सिपियुका सामानहरू, हार्ड डिस्कहरू, यी महत्त्वपूर्ण संरचना, महत्त्वपूर्ण यी भित्र भएका महत्त्वपूर्ण डेटाहरू सबै नष्ट हुने अवस्था रहेको छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहिरको यो दृश्य हो। यो हेर्नुहोस्, यहाँ केही पनि बाँकी छैन। सम्भवतः यो भित्रका सामानहरू पनि निकालेर लाने अवस्था हो अथवा टुटाएर फाल्ने अवस्था हो, तोडफोड गरिएर फालेको अवस्था हो। यो यस्तो अवस्था छ। यो बाहिर यो प्रिन्टर हो, सम्भवतः यो प्रिन्टरको अवस्था छ, निकै भारी छ, यो उठाउन पनि गाह्रो पर्ने अवस्था छ। यो हेर्नुहोस्, यो यस्तो अवस्था छ। यो कुनै पनि सामानहरू काम नलाग्ने अवस्था छ र यस्तो अवस्था यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहिरको दृश्य हो। हामी मन्त्री परिषद तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिर छौँ। महत्त्वपूर्ण संरचना, महत्त्वपूर्ण यी भवनमा भएका कागजातहरू, डेटाहरू यो प्रधानमन्त्री कार्यालयको यो यतापट्टिको भाग हो, एकातिरको भाग हो भने बिचको केही भाग जोगिएको छ, यद्यपि भित्र भने सबै ध्वस्त हुने अवस्था छ। यो हेर्नुहोस्, यहाँ के के सामानहरू छन्, यी सबै सामानहरू जलेका छन्। यहाँ सिपियु फेरि जलेको रहेछ, सिपियु जलेर यसरी यस्तो अवस्थामा रहेको छ। अहिले पनि आगलागी हुनसक्छ, यो डर लाग्ने अवस्था छ। यो हेर्नुहोस्, यो यस्तो अवस्था छ र अब यहाँ केही पनि बाँकी छैन। यहाँ महत्त्वपूर्ण डेटाहरू हुनसक्छ, महत्त्वपूर्ण सामग्रीहरू हुनसक्छ। यो हेर्नुहोस्, एसी जडित, अहिले पनि यहाँ करेन्ट केही हुनसक्छ, यो अवस्था छ। हेर्नुहोस्, अहिले पनि यहाँ एसीका केही यी बाहिरका भागहरू जोगिने अवस्था रहे पनि अन्य भित्रको अवस्था देखाइदिउँ। यहाँ भित्र केही पनि बाँकी छैन। यी भित्र हेरौँ, यो भित्रको अवस्था हो। यो सिंहदरबारभित्र, सिंहदरबार स्थित मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भित्रको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँको अवस्था, यहाँ बाहिर निकै यो जोखिम छ, किनभने यहाँ काँचहरू छन्, सबै यो फुटेको पनि छ, यो चोट लाग्ने अवस्था पनि रहन्छ। यो हेर्नुहोस्, यहाँ कुर्सीहरूको त कुरै छोडौँ र एसीको यो अवस्था हेरौँ, यस्तो छ। यो सिंहदरबारभित्र कुनै पनि कागजातहरू पनि थुप्रो कागजातहरू छ, थुप्रो कागजातहरू, कुनै पनि बाँकी रहने अवस्था छैन। यो सिसा छ, डरलाग्दो अवस्था छ यहाँ पनि, अहिले पनि सिसा छ। र यहाँको यो सम्पूर्ण यो सामानहरू अहिले पनि केही बाँकी रहेका सामानहरू निकाल्ने काम भइरहेको छ। र यो यहाँका सामानहरू हेर्नुहोस्, यसरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट बाँकी रहेका केही बचेका र केही बस्न बाँकी रहेका सामानहरूलाई यसरी लगिँदैछ र उहाँहरूले लगिरहनु भएको छ। र केही टेबल कुर्सीहरू र त्यहाँ ग्यास पनि, सम्भवतः ग्यास पनि बाँकी रहेछ, त्यो ग्यास पनि लग्ने अवस्था छ। बाहिर ढकमक्क फुल फुलिएको छ यो सिंहदरबार भित्र। हेर्नुहोस्, नेपाल प्रहरीको यहाँ एउटा टोपी पनि बाँकी रहेछ। नेपाल प्रहरीको टोपी समेत नेपाली प्रहरीका पोसाक पनि यहाँ अहिले यसरी यत्रतत्र फाल्ने अवस्था, रोकिने अवस्था, रहने अवस्था। हेर्नुहोस्, डेटा कलेक्सन गर्ने डेटाहरू रहने ती महत्त्वपूर्ण संरचना, ती महत्त्वपूर्ण सामग्रीहरू पनि यसरी राखिएको छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हो। यो सङ्घीय संसद सचिवालयको दृश्य हो। सङ्घीय संसद सचिवालयभित्रको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सवारी साधन, यी धेरै सवारी साधन जलेका छन्। बाइकहरू यहाँ पार्किङ गरिएका थिए, मोटरसाइकलहरू पार्किङ गरिएका थिए, सबै ध्वस्त हुने अवस्था छ। केही बस्ने अवस्था हामी पर देखिरहेका छौँ। एउटा पल्सर बाइक आधा जलेको अवस्थामा छ, यतापट्टि स्कुटी आधा जलेको अवस्थामा छ, कतिपय ढलेका अवस्था छन्। यो अवस्था हेर्नुहोस्, पर परसम्म हेर्नुहोस्, सवारी साधनहरू, ती गाडीहरू, आर्मी पुलिस आर्मीको गाडी हामी देखिरहेका छौँ। यो एपिएफको गाडी पनि यो अवस्था छ र बाहिर जान निकै यो भित्र जान निकै जोखिम छ। यो अवस्था हेर्नुहोस्, संरचना कुनै पनि बाँकी छैन। यो संरचना, यो टेलिफोन देखाइदिउँ, यहाँ टेलिफोन पनि छ, एउटा टेलिफोन पनि यो अवस्थामा बस्ने अवस्था रहेको छ टेलिफोन भने, तर अब यो काम लाग्ने अवस्थामा छैन। यो हेर्नुहोस्, महत्त्वपूर्ण संरचनाहरू, विभिन्न सामग्रीहरू, कुर्सीहरू, टेबलहरू र यसै गरी दराजहरू, यहाँ केही डकुमेन्टहरू राखिएका थिए अथवा यो अवस्था थियो। यो पुरै जल्ने अवस्था, यद्यपि माथिको टहरो जलेर यसरी कालोमय बनेको छ, तर माथिको टहरो खसेको छैन। बाहिरका सम्पूर्ण सामानहरू यी जलेर यो अवस्था रहेको छ। सवारी साधन टाढा टाढाबाट देखाइदिउँ, मैले क्यामराम्यानलाई भने, हामीसँग प्रदीप काफ्ले हुनुहुन्छ र यो टाढा टाढासम्म हेर्नुहोस्, ती सवारी साधन, ती बसहरू, ती गाडीहरू सबै जलेर ध्वस्त भएका छन्। सिंहदरबारभित्रको यो दृश्य हो। दर्शकबिन, यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यो बाहिर सवारी साधनको अवस्था हेर्ने हो भने सबै ध्वस्त भइसकेको अवस्था छ। यो सवारी साधन सबैभन्दा बढी क्षति यो सिंहदरबारभित्र मन्त्रालय सँगसँगै महत्त्वपूर्ण डेटा, महत्त्वपूर्ण कागजात सँगसँगै सवारी साधन पनि ध्वस्त भएको अवस्था छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जसको नेतृत्व दीपक खड्काज्यूले गरिरहनु भएको थियो यसअघि, तर अहिले यो अवस्था, यो यहाँ यस्तो अवस्था देख्न सक्छौँ। बाहिर राखिएका सवारी साधनहरू, यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको अवस्था पनि सबै यो जर्जर अवस्था देखिन्छ। यहाँको अवस्था पनि एकदमै जर्जर देखिन्छ। बाहिर पार्किङमा राखिएका कुनै पनि सवारी साधन बाँकी रहेका छैनन्। यी सवारी साधन हेरौँ, एउटा गाडी त्यहाँ जल्न बाँकी रहेछ, त्यो अवस्था यस्तो रहेछ र अन्य कुनै पनि सवारी साधनहरू बाँकी रहेका छैनन्। कुनै पनि सवारी साधनका पाटपूर्जा पनि बाँकी रहने अवस्था छैन। यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको दृश्य हो। हेर्नुहोस्, भित्रपट्टिसम्म यहाँबाट सिसा फोडिएका छन् र सिसाहरू जम्मै झ्यालहरूमा रहेका सिसाहरू फोडिएका छन् र त्यस पछाडि आगलागी गरिएको छ र आगो लगाइएको छ। आगलागीले यी अब मन्त्रालय नै चिन्न नसकिने अवस्था रहेको छ। यद्यपि यहाँ चाहिँ राष्ट्रिय झन्डा भने प्रत्येक ठाउँमा फहराइरहेका छन्। हामीले महत्त्वपूर्ण पहिलो भवन यहाँलाई देखायौँ, त्यहाँसँगै यो मन्त्रालयमा रहेका राष्ट्रिय झन्डाहरू, सूर्य चन्द्र अङ्कित झन्डाहरू भने फहराइरहेका छन्। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यसको ठ्याक्कै हामी भित्र पनि जान्छौँ। दिदी भित्र गएर आउनुभयो? यो भित्रको दृश्य अब यहाँ छैन, काम गर्न सक्ने अवस्था छैन। यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको भित्रको दृश्य हामी भित्रपट्टि यहाँलाई देखाइरहेका छौँ। र यता दर्ता चलानी यो अवस्था थियो, दर्ता चलानी पनि सबै जाने अवस्था छ। यो भित्रको अवस्था हो। हेर्नुहोस्, यहाँ जान पनि अब केही जोखिम रहने जस्तो देखिन्छ र यो अवस्था छ। यहाँ तारको अवस्था, यहाँका बिजुलीहरू र यहाँको यो वायरिङको पनि साँच्चै यहाँ यो जोखिमयुक्त अवस्था पनि अहिले पनि रहेको छ। यो भित्रको दृश्य हो। हेर्नुहोस्, यहाँ बोर्डहरू थिए, नेमप्लेटहरू छन्, नेमप्लेटहरू सबै कोही जलेर ध्वस्त भइसकेका छन्, कोही बाँकी रहेका छन्। यो भित्रको दृश्य हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको यो भित्रको दृश्य, यो भित्रको दृश्य हो। भित्रको अवस्था यस्तो छ, जम्मै जलेर केही काम लाग्ने अवस्था छैन। र अब यो पुनर्निर्माणका लागि अथवा पुनर्निर्माण कहिले होला अथवा अब यसलाई चाहिँ कहिले चाहिँ फेरि त्यही अवस्थामा ल्याउन सकिने अवस्था रहन्छ यो भने हेर्न बाँकी छ। आज मात्रै सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूले पद तथा गोपनीयताको शपथ लिइसके पछाडि उहाँले पदभार ग्रहण गर्न बाँकी थियो र पदभार ग्रहण आज मात्रै गर्नुभएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको ठ्याक्कै अगाडिपट्टि यसको पूर्वपट्टि गृह मन्त्रालय छ। महत्त्वपूर्ण रूपमा अहिले सबैभन्दा बढी अझ चर्चामा रहेको प्रधानमन्त्री कार्यालय पछाडि गृह मन्त्रालय पनि यस्तो अवस्था छ। गृह मन्त्रालय पनि सबैभन्दा बढी यो छेद विच्छेद भएको अवस्था यो देख्न सक्छौँ हामी। गृह मन्त्रालय को बाहिरपट्टि छौँ, यो प्राङ्गण बाहिरको दृश्य हो। गृह मन्त्रालय देखाइदिउँ, राष्ट्रिय झन्डा फहराइरहेको छ। यद्यपि गृह मन्त्रालय को बाहिरको दृश्य सम्पूर्ण ध्वस्त भइसकेको छ। भित्रको सम्पूर्ण भागहरू यो ध्वस्त भइसकेको अवस्था यो बाहिरबाट प्रष्ट देख्न सकिन्छ। गृह मन्त्रालय भित्र छौँ र यहाँका सवारी साधनहरू हेर्नुहोस्। यी सवारी साधनहरू यो गृह मन्त्रालय बाहिरका सवारी साधन हुन्। दुईवटा सवारी साधन तोडफोड गरेर जल्न बाँकी अवस्था थिए भने अन्य सबै यो जल्ने अवस्था छ। यो गाडी पनि छेदविच्छेद भइसकेको छ, भित्र आगलागी भएको छ, कुनै पनि बाँच्ने, कुनै पनि यो अछुतो रहने अवस्था छैन। यो गृह मन्त्रालय बाहिरको दृश्य हो। गृह मन्त्रालय बाहिर यस्तो अवस्था छ। गृह मन्त्रालय बाहिरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो अवस्था यस्तो छ र यसको ठ्याक्कै अगाडिपट्टि यसको अपोजिट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, यसको अपोजिटतर्फ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि जलेर यो ध्वस्त हुने अवस्था छ। यो भित्रभित्रपट्टि देखाइदिउँ जुम गरेर अलि भाइ, यो अवस्था छ, हेर्नुहोस्, कुनै पनि बाँकी छैन। सबैभन्दा बढी, अझ सबैभन्दा बढी क्षति पुगेको कहीँ छ भने यो गृह मन्त्रालयमा छ। यो गृह मन्त्रालयमा यो अवस्था छ र हामीले पाएको जानकारी अनुसार यो भित्र भएका महत्त्वपूर्ण संरचना अनुसार 40% भन्दा बढी संरचनाहरू ध्वस्त भइसकेको अवस्था छ। यो सेक्युरिटी चेकका लागि बनाइएको सेक्युरिटी चेक को महत्त्वपूर्ण यन्त्र पनि हो। यो अवस्था यस्तो छ। अहिले भित्र आवजावत गर्नका लागि सेक्युरिटी चेक यहीँबाट हुन्थ्यो। यो अवस्था यस्तो छ र अहिले केही गतिविधि भने सुरु भइसकेको छ र यो हामी यहाँ देख्छौँ नियमित काम। अब अहिले जनजीवन सामान्य बन्दै गए पछाडि अहिले केही कामहरू भइरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ गृह मन्त्रालय भित्र, यो गृह मन्त्रालय बाहिर परिसरको यो दृश्य हो। दर्शकबिन, यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको पछाडिपट्टि इभी को चार्जिङ स्टेसन पनि हो। इभी गाडीहरूको चार्ज गर्ने स्टेसनको अवस्था पनि यस्तो छ। हेर्नुहोस्, यो इभी चार्ज स्टेसन र यो गाडीको भित्रको केही भाग बाँचेको भए पनि, केही बसेको भए पनि बाहिरपट्टि भने तोडफोड गरिएको छ। यो इभी गाडीहरू चार्ज गर्ने चार्ज स्टेसन पनि हो। चार्जिङका लागि राखिएको स्टेसन यो पनि अहिले यस्तो अवस्थामा पुगेको छ। ल, यसको ठ्याक्कै अपोजिटतर्फ अर्थ मन्त्रालय छ। अर्थमन्त्री विष्णु पौडेल यसअघि हुनुहुन्थ्यो र उहाँले नेतृत्व गरेको यो अर्थ मन्त्रालय, यसअघि नेतृत्व गरेको अर्थ मन्त्रालयको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो अर्थ मन्त्रालय हो। यो अर्थ मन्त्रालय बाहिरको दृश्य यहाँलाई देखाइरहेका छौँ। अर्थ मन्त्रालय बाहिर यो अवस्था यस्तो छ, यो दृश्य यस्तो छ। सवारी साधन कुनै पनि मन्त्रालयका सवारी साधन बाँकी छैनन् र जसको अनुसार यो मन्त्रालय बाहिरको दृश्य पनि बाहिर रहेका सवारी साधनको अवस्था पनि यस्तो छ र अर्थ मन्त्रालयको भागहरू भित्रका सम्पूर्ण भागहरू छेदविच्छेद भएको अवस्था छ। केही बस्ने अवस्था रहेको भए पनि यो मन्त्रालयभित्रको सम्पूर्ण भित्रका अन्य सरसामानहरू भने छेदविच्छेद भएको अवस्था छ। कुनै पनि सवारी साधन काम लाग्ने अवस्था छैन। यो हेर्नु, सवारी साधनका नेम प्लेटहरू यहाँ छन्। नेम प्लेट भने यहाँ राखिएको, यहाँ रहेको छ, बाँकी रहेको छ, तर पनि कुनै पनि सवारी साधनहरू बाँकी रहने अवस्था छैन। कुनै पनि सवारी साधन बाँचिएका छैनन् भनेको उहाँहरू जल्नबाट जोगिएका छैनन्, यो अवस्था देखिन्छ। हामी यति बेला यो अर्थ मन्त्रालयको यो दृश्य हो। परराष्ट्र मन्त्री आरजु राणा देउबा जेनजीका युवाहरूको आक्रमणमा परे पनि उनले नेतृत्व गरेको यसअघिको मन्त्रालय परराष्ट्र मन्त्रालय भने अहिले केही भएको छैन, यो भने सुरक्षित रहेको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। सिहदरवार बाहिरको यो दृश्य हो। परराष्ट्र मन्त्रालय सिहदरवार भित्र रहेको परराष्ट्र मन्त्रालयको दृश्य हो, जहाँ भने यो सुरक्षित रहने अवस्था रहेको छ। परराष्ट्र मन्त्रालयभित्र भने त्यो आगजनीको अवस्था अन्य मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका अन्य मन्त्रालयमा थुप्रै आगजनी गरेको भए पनि सिहदरवारभित्र यो मन्त्रालय भने जोगिएको अवस्था देखिन्छ। आरजु राणा देउबा, डाक्टर आरजु राणा देउबाले नेतृत्व गरेको, यसअघि नेतृत्व गरेको यो मन्त्रालय हो। यो यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। बाहिर सवारी साधन पनि जोगिएका छन्। यहाँको यो अवस्था हेर्दा यो बाहिरको दृश्य आगजनी हुनबाट जोगिएका छन्। अन्य मन्त्रालय बाहिर राखिएका, पार्किङमा राखिएका सहसचिव सचिवका गाडीहरू ध्वस्त भएका छन्। यहाँ भने यो आक्रमणमा परेका छन्, यद्यपि जोगिएको अवस्था छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। परराष्ट्र मन्त्रालयभित्र छौँ हामी। परराष्ट्र मन्त्रालय बाहिरको यो दृश्य देखाइरहेका छौँ। भित्र सामान्य केही क्षति भएको भए पनि यद्यपि अन्य मन्त्रालयको तुलनामा यो मन्त्रालयमा भने क्षति हुन जोगिएको छ, क्षति हुनबाट जोगिएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। अन्य गृह मन्त्रालय, शिक्षा मन्त्रालय, सबै मन्त्रालयमा ठुलो आगजनी गरिएको छ, मन्त्रालय ध्वस्त हुने अवस्था रहेको छ। तर परराष्ट्र मन्त्रालय भने जोगिएको छ। परराष्ट्र मन्त्रालयको यो दृश्य हामी देखाइरहेका छौँ। सिंहदरबार यो सवारी साधन हेर्नुहोस्, सवारी साधनका अवस्था पनि हामी तपाईँलाई देखाइरहेका छौँ। बाहिर रहेका सवारी साधन, यो सवारी तोडफोड गरिएको छ, ढुङ्गा हानिएको छ, यसमा यसका सिसाहरू काँचहरू फुटेका छन्, झ्याल ढोकाहरूको अवस्था यस्तो छ, तर भने केही जोगिने अवस्था भने रहेको छ। यो अर्को मन्त्रालय, अन्य बाहिरका मन्त्रालयको अवस्था हेर्दा भने यसरी ध्वस्त हुने अवस्था छ, आगलागीको अवस्था छ। यो अवस्था यो आगलागीको देखाइरहेका छौँ। यो गृह मन्त्रालय हो दर्शकबिन। गृहमन्त्री रमेश लेखक जोगिए पनि, पूर्व गृहमन्त्री रमेश लेखक जोगिए पनि मन्त्रालय भने जोगिने अवस्था छैन। मन्त्रालय ध्वस्त भएको छ। सबैभन्दा बढी छेद विच्छेद हुने अवस्था रहेको मन्त्रालय यो गृह मन्त्रालय, जो सिंहदरबारको गेटबाट आउँदा त्यो पहिलो रूपमा देखिन्छ। गृह मन्त्रालयको दृश्य देखाइरहेका छौँ। छेद विच्छेद भएको छ, आग लागेर ध्वस्त हुने अवस्था रहेको छ, यो देखाइरहेका छौँ। त्यसको अपोजिट यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तपाईँलाई देखाइरहेका छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अवस्था पनि यो यस्तो छ, यो ध्वस्त हुने अवस्था छ। गृह मन्त्रालयको ठ्याक्कै अपोजिट अगाडिपट्टि रहेको यो मन्त्रालय, यहाँ पनि यो आग लागेर ध्वस्त हुने अवस्था छ। यसका झ्याल ढोकाहरू फुटेका छन्, यी एसीहरू जडान गरिएको छ, यी पनि फुटेको अवस्था छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो बाहिरको सिंहदरबार भित्रका मन्त्रालयको छेदविच्छेद भएको दृश्य देखाइरहेका छौँ। दर्शकबिन, यो ऊर्जा मन्त्री दीपक खड्का जेनजीका पुस्ताको आक्रमणमा परे, उनको घर पनि ध्वस्त भयो। यो मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि जलेर ध्वस्त भएको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले नेतृत्व गरेको यो मन्त्रालयको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो ध्वस्त भएको छ। यो बाहिरतिर सवारी साधन जो बाहिर पार्किङमा राखिएका थिए ती जलेर ध्वस्त भएका छन्। यो दृश्य सिंहदरबार भित्रको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, यति बेला हामी देखिरहेका छौँ प्रधानमन्त्रीको पदभार ग्रहण गरेसँगै प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीको आगमन भइरहेको छ। उहाँ पार्टी यो नयाँ कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिर निस्कँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। प्रधानमन्त्रीज्यू निस्कँदै हुनुहुन्छ। सुशीला कार्की, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की बाहिर निस्कँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। प्रधानमन्त्रीको कार्यालयबाट उहाँ निस्किनु भएको छ। प्रधानमन्त्री कार्यालयबाट सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा आज मात्रै उहाँले पदभार ग्रहण गर्नुभएको छ र पदभार ग्रहण गरेसँगै उहाँले केही महत्त्वपूर्ण आज निर्णयहरू पनि गर्नुभएको छ र उहाँसँग हामी केही प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, जेनजीको पुस्ताले रुचाएका प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। यति बेला सुशीला कार्की महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्रीका रूपमा आइसके पछाडि उहाँले आज पदभार ग्रहण गर्नुभएको छ। यो हेर्न सक्छौँ, गृह मन्त्रालयका लागि बनाइएको यो भवन थियो। यो भवन जुन भवनलाई अहिले प्रधानमन्त्री कार्यालयका रूपमा राखिएको छ, प्रधानमन्त्री कार्यालयलाई बनाइएको छ। यही प्रधानमन्त्री कार्यालय मार्फत उहाँको आज केही महत्त्वपूर्ण छलफल पनि भएको छ र महत्त्वपूर्ण केही छलफलहरू पनि गरिएका छन् र यो अहिलेको अवस्थामा आज महत्त्वपूर्ण रूपमा केही राख्नु भएको छ। यो हामी देखाइरहेका छौँ। यो बाहिरको दृश्य हो, बाहिरको चहल पहल। यति बेला सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले जो प्रधानमन्त्रीका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरिसके पछाडि आज उहाँले पदभार ग्रहण गर्नुभएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामी यति बेला सिंहदरबार स्थित यो नयाँ झक्की झकाउ भवन यो बनाइएको छ। यो भवन जो बन्ने अवस्थामा थियो, तयारी अवस्थामा थियो, यो गृह मन्त्रालयका लागि बनाइएको यो भवन निर्माणका क्रममा रहेको थियो र निर्माण सम्पन्न भइरहेको अवस्थामा प्रधानमन्त्री कार्यालय स्थापना गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज उहाँले पदभार यहीँबाट ग्रहण गरेर केही महत्त्वपूर्ण निर्णय समेत गर्नुभएको छ र उहाँले भन्नुभएको छ यो जेनजीको आन्दोलनमा जुन प्रकारको गलत गतिविधि, अराजक गतिविधि जुन भएका छन्, जो जेनजीको नाममा विभिन्न खालका गतिविधि भएका छन्, त्यसलाई कानुनी दायरामा ल्याएर छोड्छौँ भनेर पनि उहाँले भन्नुभएको छ र उहाँसँग हामी प्रतिक्रिया पनि लिने प्रयास गरिरहेका थियौँ। यद्यपि उहाँले प्रतिक्रिया भने दिनुभएको छैन। अब काम गर्ने, उहाँले एक्सनमा जाने, म काम गरेर देखाउँछु, यो बेला काम गर्ने समय हो, यो बेला बोल्ने समय होइन भनेर पनि उहाँले भनिरहनु भएको छ। र अब उहाँले यो 6 महिनाको अवधि उहाँलाई जुन म्यान्डेट 6 महिनाका लागि प्रधानमन्त्रीका रूपमा नियुक्त गरिएको छ, राष्ट्रपति रामचन्द्र पौडेलले सिधा भन्नुभएको छ 6 महिनामा अब यो नयाँ जनमतसहित निर्वाचन गराउनका लागि फागुन 21 गतेको समय दिइएको छ र फागुनमा नयाँ जनमत आउनेछ, नयाँ म्यान्डेटसहित, नयाँ जनमतसहित, नयाँ सरकार, नयाँ जुन परिवर्तनको हामी परिकल्पना गरिरहेका छौँ त्यो अबको 6 महिना पछाडि आउनेछ। त्यसका लागि खाका तयार गर्नुपर्नेछ र मन्त्रीमण्डलका चर्चा छन्। मन्त्रीमण्डलमा अब को को मन्त्री बन्दै हुनुहुन्छ, को मन्त्री आउँदै हुनुहुन्छ, यो चर्चाको विषय पनि अहिले बनिरहेको छ। अब मन्त्रीका रूपमा को आउँदै हुनुहुन्छ, अहिले चर्चा आएको छ। अर्क साम्पाङ, सुमना श्रेष्ठ लगायतका व्यक्तिहरूको नाम बाहिर आइरहेको छ, विभिन्न व्यक्तित्वहरूको नाम बाहिर आइरहेको छ। अबको मन्त्रीमण्डलमा को बन्नुहुन्छ, को कस्ता मन्त्रीहरू आउँदै हुनुहुन्छ, सुशीला कार्की नेतृत्वको यो मन्त्रीमण्डलमा अब कस्ता व्यक्ति आउनुपर्छ धेरैले भनिरहेका छन्। अब काम गर्ने अहिले जुन प्रकारको निराशा छ, जुन प्रकारको आम नागरिकमा आक्रोश थियो, त्यो युवा पुस्ता, जेनजी पुस्ताहरूले जुन आक्रोश, जुन विद्रोह पोखिसकेका थिए, त्यो विद्रोह पछाडि अब भने ती विद्रोह आउन नदिनका लागि 50 जनाभन्दा बढी 52 जनाले ज्यान गुमाएका छन्। हेर्नुहोस्, यही परिवर्तनका लागि, यही आन्दोलनका लागि, अब ती व्यक्तिहरूको न्यायका लागि, तिनलाई, तिनको आत्मालाई पनि न्याय दिनका लागि अब कस्तो प्रकारले यो सरकारले काम गर्नुपर्छ भन्ने किसिमको अहिले जसरी उहाँलाई म्यान्डेट दिइएको छ र उहाँले काम गर्नुपर्ने बेला भएको छ। हामी यहाँको केही गतिविधि, आजको महत्त्वपूर्ण निर्णयका विषयमा यहाँहरूसँग चर्चा गरिरहेका छौँ र आजको महत्त्वपूर्ण विषय उहाँले पदभार ग्रहण गर्नुभएको छ। अब एक्सनमा उहाँ उत्रिने तयारीमा जसरी अगाडि बढ्नु भएको छ। उहाँले हिजो मात्रै विभिन्न जेनजीका आन्दोलनमा, प्रदर्शनमा घाइते भएका बिरामीहरूलाई भेट्नु भएको छ। विभिन्न अस्पतालहरू, सिभिल अस्पतालमा, ट्रमा सेन्टरमा, महाराजगञ्जमा, टिचिङ अस्पतालमा जो जो अहिले पनि बिरामीहरू, जो घाइतेहरू हुनुहुन्छ उहाँलाई भेट्नु भएको छ। सुस्वास्थ्य दीर्घायुको कामना गर्नुभएको छ र यति बेला मृतकका परिवारले न्याय मागिरहेका छन्। मृतकका परिवारहरू टिचिङ हस्पिटलमा सब हामी त्यति बेला उठाउँछौँ जति बेला हाम्रो माग सम्बोधन हुनुपर्छ। हाम्रा मृतक परिवारलाई न्याय दिनुपर्छ। हाम्रा ती जसले छातीमा गोली खान तयार भए, जसले टाउकोमा कफन बाँधेर यो परिवर्तनका लागि प्रदर्शनमा उत्रिए, उहाँहरूलाई न्याय दिनुपर्छ भनेर उहाँहरू बालुवाटार, निरन्तर रूपमा बालुवाटारमा प्रधानमन्त्री सम्माननीय सुशीला कार्की समक्ष माग गरिरहेका छन् र सम्भवतः यो सकारात्मक रूपमा अगाडि बढिरहेको देखिन्छ यो वार्ता। र अब उहाँलाई न्याय दिनका लागि अहिले बालुवाटारमा पनि विभिन्न मृतकका परिवारहरूले त्यहाँ न्यायको याचना गरिरहेका छन्। उहाँले भन्नुभएको छ राष्ट्रिय सम्मानका साथ हामीलाई हाम्रा जुन छोरा नाति भाइ जो जो जसले ज्यान गुमाएका छन् उहाँलाई राष्ट्रिय सम्मानका साथ उहाँहरूलाई सरकारले त्यो प्रकारको सुविधा दिनुपर्छ, उहाँको परिवारलाई न्याय दिनुपर्छ र राष्ट्रिय शहीद घोषणा गरिनुपर्छ भनेर उहाँले बालुवाटारमा यति बेला माग सम्बोधनका लागि माग राखिरहनु भएको छ। हिजो पनि बालुवाटारमा त्यो बैठक भएको थियो, बालुवाटारमा वार्ता भएको थियो, मृतकका परिवारहरू त्यहाँ आएका थिए। टिचिङ हस्पिटलमा अहिले पनि ती शवहरू त्यहीँ छन् र उहाँले भन्नुभएको छ हामी त्यो शव त्यति बेला उठाउँछौँ जति बेला हाम्रा माग पुरा हुन्छन् भनेर उहाँले भन्नुभएको छ। र अब नयाँ नेपालको परिकल्पना, नयाँ जनमतको परिकल्पना गरिरहँदा कस्तो आउँछ त यो भने हेर्न बाँकी छ। अबको मन्त्रीमण्डल कस्तो बन्दैछ, मन्त्रीमण्डलमा को को आउँदै हुनुहुन्छ, हामी यसको थप अपडेट यहाँलाई निरन्तर रूपमा दिइरहेका छौँ। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आजबाट स्थापना हुँदै प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गरिसके पछाडि विभिन्न मन्त्रालयका सचिवहरू, विभिन्न मन्त्रालयका कर्मचारीसँग महत्त्वपूर्ण रूपमा छलफल पनि गर्नुभएको छ। अब यो बेला पछिल्लो समय सामान्य जनजीवन बन्दै गइरहेको छ। जुन प्रकारको यो जेनजीको आन्दोलन प्रदर्शनका कारणले जुन प्रकारको देशमा एक प्रकारको अशान्ति थियो, अब बिस्तारै यो शान्ति यो लयमा फर्किँदैछ। चाडबाडको समय छ, दसैँ तिहार नजिकिँदैछ। यो बेला अब आम नागरिकहरूलाई जुन प्रकारका समस्या विगतमा रहने गर्दथे त्यसका लागि एक्सनमा उत्रिनुपर्ने बेला भएको छ। प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यहीँबाट हामी आग्रह गर्न चाहन्छौँ, पहिला ती जेनजीको प्रदर्शनमा यो परिवर्तनका लागि जसले तपाईँलाई प्रधानमन्त्री चाहनका लागि, प्रधानमन्त्री बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्, तिनको न्यायका लागि लडिदिनुहोस्, तिनलाई न्याय दिनुहोस् र घाइतेहरू जो जो अहिले अस्पतालमा रहेका छन्, हस्पिटलहरूमा घाइते भइरहेका छन्, उहाँहरूलाई सहज उपचारसहित उहाँको परिवारलाई अब कुनै पनि कुराको कमी हुन नदिनुहोस्। यसतर्फ तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको मन्त्रीमण्डलमा जो काम गर्ने चर्चित अनुहार, काठमाडौँमा भएका अनुहारहरू मात्रै होइन, देशभरि जेनजीको जुन विद्रोह थियो त्यहाँबाट पनि ल्याउनुहोस्। विभिन्न ठाउँमा छ अहिले पूर्व पश्चिम सुदूरपश्चिम कर्णालीका क्षेत्रमा पनि अहिले ती अनुहारहरू छन्, तिनलाई पनि समेट्नुहोस् यो मन्त्रीमण्डलमा र साझा नेपालको रूपमा परिकल्पनासहित अगाडि बढ्नुहोस्। अब हाइफाईमा होइन, हिजो केपी ओली नेतृत्वको सरकार जुन प्रकारले हाइफाई, जुन प्रकारको निरङ्कुशतातर्फ अलि अगाडि बढिरहेको हो कि भन्ने खालको विद्रोह, जुन प्रकारको आक्रोश थियो त्यसलाई भने अब चिर्न जरुरी छ भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हामी पनि बिदा चाहन्छौँ। नमस्कार।